Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ न्यू डे एन्ड न्यू भ्लगमा। आज चाहिँ म बिहान मर्निङबाटै भ्लग स्टार्ट गर्दैछु। म चाहिँ अघि नै उठेँ अनि उठेर चिया खाएँ अनि त्यस पछाडि आयुषलाई खानासाना दिएँ। ड्याडी पनि खाएर ड्युटी जानुभयो अनि आयुषले पनि खानासाना खाइसक्यो। सब्जीहरू बिहान अलिकति पकाउनु भएको थियो नि त बुवाले, अनि त्यहीसँग खायो। अनि म चाहिँ यहाँ अब खाना बनाउँदैछु। बिहान चाहिँ थोरै आयुषको लागि र ड्याडीको लागि खाना पाक्छ। अब आज शुक्रबार रुबी जानुहुन्न, रुबी नगएपछि बिहान अब हामीलाई चाहिँ मुवा, म, रुबी अनि बुढोको लागि चाहिँ अब भर्खर पकाउँदैछु। भात बसाएँ, अलिकति भात त बिहानकै छँदैछ, पुगिहाल्छ। अनि सब्जी पकाउन आँटेको। आज सब्जीमा यो के भन्दो रहेछ यसलाई, यो खोइ नाम पनि आएन मलाई। यो पकाउन आँटेको छु, हिजो ड्याडीले ल्याउनु भएको थियो नि त, अनि त्यही भएर यो के भन्छ कि नि यसलाई थाहा भएन। तरुल पनि होइन यो, खै के हो नामै आएन मलाई त, यसको नामै भन्न आएन हौ साथीहरू, खोइ के हो यो थाहा छैन। यो ड्याडीले हिजो ल्याउनु भएको रहेछ नि, पकाएँ बिहान भन्नुभएको थियो, यो पकाउनु पऱ्यो। अनि त्यस पछाडि खाना पकाउनु पऱ्यो। अनि आयुष पनि अब स्कुल जानुलाई रेडी हुँदैछ। अब आयुष पनि स्कुल जान्छ रेडी भइसकेर। अनि आज चाहिँ छुट्टी होइन, शुक्रबार रुबीको पनि छुट्टी। अनि त्यही भएर अब भोलि शनिबार त जनै पूर्णिमा हो नि त। अनि आज चाहिँ छुट्टीको दिन चाहिँ अब लुगाहरू पनि धोइहाल्ने भनेर अनि लुगा पनि धुनु लागेको। आयुष झोला लिएर आउला, यहाँ खाजा रेडी छ। अनि आयुषको लागि खाजा पनि रेडी गरेँ, सबै थोक गरेँ। अब चाहिँ आयुष पनि स्कुल जान्छ अनि म पनि खानासाना पकाएर खाएर अनि निस्किनु छ। अनि सबैजनाले भन्दै हुनुहुन्थ्यो भ्लग पनि अहिले त छोटो छोटो आउन थालेको छ, के गर्नु, यता र उति कुद्दा कुद्दै टाइमै सकिन्छ। अनि त्यही भएर भ्याउँदै भ्याउँदैन कि। अनि त्यही भएर म चाहिँ आज बिहानैदेखि स्टार्ट गरेको। मेरो छोरोको चाहिँ आज फुटसल होइन, गिटार चाहिँ छोड्यौ नि, आज फुटसल हो।
गिटार त उतै छ।
अनि त्यही भएर ऊ फुटसलको लुगा जुत्ता लगाएर छोरो रेडी भइसक्यो। ल त यहाँसम्म त म हाल्छु, पानी पनि हालिदिन्छु, यहाँ झोलामा नि हालिदिन्छु।
पानी
अर्को झोला खोइ, अर्को झोला खाजा लगेको।
माथि नै होला, माथि नै होला।
आयुषको खाजा पनि रेडी भयो होइन।
हाम्रो नयाँ घर बनेपछि त घरमै फुटसल हुन्छ।
आयुषले घरमै बनाउनेहरू सबै थोक नयाँ घर बनाउँछ, कहिले बन्छ जस्तै भएछ। तर हाम्रो अब यताउति यताउति त्यो नक्साको लागि कुद्दा कुद्दै कुद्दा कुद्दै दिन गइसक्यो।
नक्सा हिजोको फिक्स भयो त।
अब हेरौँ न, अब हेरौँ अझै के के हुन्छ। अझै थ्रीडीमा जानै बाँकी छ, अझै कति लामो प्रोसेस छ नि हौ छोरो, कहाँ त्यति सजिलो छ हौ।
दसैँ तिहारपछि होइन सुरु हुने भन्न।
त्यस्तै त्यस्तै बेलामा अब कहिले हुन्छ म भन्छु, त्यो चाहिँ साथीहरूलाई सस्पेन्ड हो, तिमीलाई पनि सस्पेन्ड हो, कहिलेदेखि सुरु हुन्छ भन्ने। यहाँ हाल्नु त, यो थाहा त। ल मेरो छोरोको खाजा पनि रेडी भयो। खोइ त हौ थापेको हो। ल ए पानी पनि हाल। कस्तो ह्यान्डसम देखेको रातो र ग्रिनमा आयोस्, रातो र हरियोमा कस्तो ह्यान्डसम देखेको। हिजो गिटार सिक्ने त्यो बोर्डिङमा र गिटार लगेको, लास्टमा त गिटारै उहीँ छोडेर आयो मेरो छोरोले। त्यस्तो पो छ त मेरो छोरोको बुद्धि। ल साथीहरू हेर्दै गर्नु होला। अब यो लुगा पनि यहाँनिर यति छ, धुनुपर्ने छ, रुबीले पनि धुनुहुन्छ, म पखाल्छु। अनि यहाँ भाँडा छ, अब यताउति गर्छु ओर्छु, हेर्दै जानु। अब चाहिँ हाम्रो यहाँ खाना खाने बेला भयो साथीहरू। अनि अघि मलाई यसको नामै भन्न आएन, के भयो, म पिँडालु होइन, कद्दु, कच्छु, पिँडालु।
कद्दु भन्छ हौ यसलाई, कद्दु कच्छु कच्छु।
अनि मेरो त यो काट्दा त पुरा यो हात चिलाएर भन्नुहुन्छ भने साबुन लाएर धुँदा पनि भएन, केही गर्दा पनि भएन, यो मुख चिलाउने घाँटी चिलाउने हुँदैन, पुरा हातै चिलाएको नि अझै पनि चिलाउँदैछ।
अलिअलि चिरचिर चिरचिर गर्छ, चिलाउँछ यसले।
अनि
यसको बनाइ नै यस्तो हुन्छ नि थाहा छ।
घाँटी मुख चिलाउँदैन।
यसमा
अनि जान्ने मान्छेले अघि के हेरेर बस्नुभयो?
यो त अझ ठुल्ठुलो अब जस्तो बनाउँछन्।
यसमा होइन टक्क होइन, यसको बनाइ खायो भने नि इन्डियातिर यस्तो बबाल हुन्छ नि एकदम।
त्यही भएर त होला त अघि जान्ने मान्छेले खुब पकाएको, मुखले मात्रै पटर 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 गर्ने हो।
यसलाई नि के भन्छ, मजाले मजाले यसलाई के भन्छ उ गर्छन्, क्या भन्छन्, सोडा हाल्दैनन् हौ, त्यो ऊ हाल्छन् के, आँपलाई काट्छन्, आँपलाई सुकाउँछन्, सुकायो भने फेरि एउटा गाग्री हुन्छ कि माटोको, त्यसमा हाल्छन्।
अलिअलि सोडा पनि लगाउँछ त्यसो होइन।
जसरी गुन्द्रुकहरू तपाईँहरूले खानु हुँदैन त्यस्तो आँपको बनाउँछन् कि, अनि त्यो हाल्छन् कि, अमिलोले काट्छ यसलाई, बुझ्नुभयो।
कागती हालेर खानु नि त, कागती छ त।
अनि त्यस पछाडि अनि यसमा थाहा छ माछाको मसला हाल्छन् के। हो, साँच्चै सोद्धा हुन्छ जो मान्छेहरू इन्डियाको।
माछाको मसला चाहिँ के हुन्छ?
किन हुँदैन? अलिकति सरसो
त्यो माछा नै उ गर्छन्। ए अँ,
कस्तो
सर्स्युहरू के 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 जे
सरसो हुन्छ, जिरा हुन्छ, लसुन हुन्छ होइन, अनि प्याज हुन्छ, अनि प्याज हुन्छ, अनि टक्क यति मसला पिस्छन् टक्क होइन, उसलाई पिसेर मजाले अनि त्यस पछाडि अनि मेथीसँग यसलाई के भन्छ तड्का हाल्छन्, मेथीसँग तड्का हालेर अनि मसला कस्तो यसलाई पहिले उबाल्छौँ हामीहरू, उबाल्छौँ।
हामी नेपालीले भन्दा नि इन्डियामा मिठो बनाउँछन् क्या यसलाई। लु त भरे लिएर आए त यसलाई पकाउनु, यसलाई पकाउनु लाउँ त।
ए म बनाउँदिनँ,
ऊ अनि त्यो मुखाले मात्रै बाठोहरू के गर्नु त, बनाएर नखुवाएपछि पकाउन भनेपछि यत्रो 12 हातको काँडा पलाउँछ, अनि मुखाले चाहिँ यस्तो उसो भनेर हुन्छ?
त्यस्तोलाई भन्छन् स्वादे जिब्रो अल्छी तिब्रो भनेर।
जान्ने मान्छेले त पकाएर पो खुवाउँछ नि त। ए बाठो
यस्तै मान्छेलाई चाहिँ अल्छी भन्छन्।
मिठो भएको छैन र मुवा मैले पकाएको मिठो छ है।
मलाई त एकदम फर्स्ट क्लास छ।
त्यही त नि,
ठिक छ, मिठो छ, त्यस्तो होइन, आफ्नो आफ्नो तरिका छ होइन, मिठो बनाउनु छ। वाह असम त्यो मैले भने भन्दा दुगुना मिठो छ के भाउजू, यस्तै पकाउनु के, त्यस्तो नपकाउनु के।
तपाईँले पकाएको त अहिलेसम्म चिया बाहेक केही खाएको भएको
अर्किँदैन, सर्ट छिर्छ भात, सुलुत सुलुत छिर्छ भात।
होइन छिर्न त सुलुक सुलुक नै छिर्छ नि, तर के भन्छ भाउजू यस्तो मिठो छ कि त्यो मसला नपनाउनु जसरी मैले भने त म त्यस्तो बनाउनु हुँदैन, यस्तो बनाउनु के, यस्तो मिठो हुन्छ।
त्यही त भनेर
त्यो मिठो नै हुँदैन, यो मिठो हुन्छ।
म यहाँनिर खानु न अनि
अँ मै चाहिँदैन मलाई, अब सक्छ के सुनिन्छ।
झन् चिप्लिन्छ मै हाल्यो भने।
सुलुक सुलुक मिठो भयो,
भिन्डी के चिप्लिन्छ, त्यस्तै चिप्लिन्छ यो पनि।
तर काट्दा त चिप्लेन कि चिलायो मात्रै कि
चिप्लै हुन्छ नि काट्दा पनि।
भएन यो त।
भएन? ए हुँदैन।
अह यो त भएन, अर्को खालको हुन्छ
अर्को हुन्छ क्या चिप्लो, अर्को जुन सानो सानो हुन्छ नि, अरुई भन्छन् उसलाई, अरुई,
त्यो सानो सानो त्यो रातो रातो बोक्रा गरेको हुन्छ नि, अरू भन्छन् कि खरुई भन्छन्, त्यो चाहिँ मलाई थाहा भएन।
त्यसलाई अरुई भन्छन्।
त्यो चाहिँ अलिअलि चिप्लिन्थ्यो, ल्यात ल्यात हुन्थ्यो क्या त्यो चाहिँ, तर यो चाहिँ भएन, काट्दाखेरि चाहिँ ल्यात ल्यात भएन,
यसलाई पकाए मात्र हुन्छ।
पकाउँदा मात्रै भयो, नभए भएन। तर मुवालाई मिठो लाग्यो भने भयो,
मलाई त मिठो छ,
दामी छ है त्यो उसको इस्कुसको जरा जस्तै।
मिठो छ हजुर, मिठो छ,
मिठो छ।
एकदम मिठो, एकदम। आहा जिब्रो पनि आज पड्क्यो कहाँबाट, यस्तो मिठो पकाउनु भयो कि कसम भनेको तपाईँको हात नै काटिदिउँ जसरी ताजमहल बनाउँदाखेरि।
अस्ति ड्याडीले के भन्नुहुन्थ्यो, म ढिलो आउँदा रुबीले सब्जी पकाएकै थिएन अरे कि, अनि एक दिन पकायो भने सधैँ पकाउनु पर्छ भनेर नपकाएको अरे।
मेरो पनि अरू पनि काम छ नि।
एक दिन पकायो भने सधैँ पकाउनु पर्छ भनेर नपकाएको अरे।
के हुन्छ नि अरू काम चाहिँ के हुन्छ?
तपाईँले त कामै मेरो देख्नु हुँदैन, तपाईँले खालि के देख्नुहुन्छ, कुकर खुट्टी लगाएर
ल ल झगडा पर्यो यहाँ, झगडा पर्यो साथीहरू, यहाँ हेर्नु है आमा छोरीको झगडा।
त्यस्तो होइन।
बिहानभरि
बिहानभरि सुत्छ होइन, बिहानभरि सुत्छ अनि के भन्छ अनि त्यो बडार कुरार गर्छ, अनि त्यस पछाडि फुत्त निस्किदिन्छ काममा, अनि त्यस पछाडि के काम हुन्छ त्यहाँबाट आउँछ, फेरि लुगा खोल्छ, फेरि भाँडा मस्काउनु फेरि सुत्दिन्छ।
हो मुवा,
ए मोबाइल चलाउँछ, सरी मोबाइल कहाँ मोबाइल
हो मुवा,
मोबाइलको ठेडी कानमा जतिखेर हुन्छ, मोबाइल यहाँ हुन्छ, ठेडी रुबी भन्न मरिगयो सुन्दिनँ।
अँ अँ
ए मैले बोलाउँदाखेरि सयचोटि यहीँबाट दाइ पनि उठिसक्नुभयो।
अनि भन्छु म के कानमा ठेडी छ भनेको आया गर्छ, उत्रो बोला सुन्नुहोस् भनेर अनि झिक्तेर हजुर गर्छ।
रमाइलो रमाइलो छ।
मलाई थाहा छ, सुन्नु न, मैले कानमा हेडफोन लगाउँछु, ठिक छ, मैले माने होइन, तर अहिले मैले तपाईँको अगाडि कति चिच्याएँ, दाइ उठ्न आँट्नु थियो हो कि होइन भन्नु त, तर मैले एकचोटि पनि हजुर भन्नुभयो, भन्नु भएन नि।
अह भन्नुहुन्न मुवा नि सुन्नुहुन्न कान त, मुवा त बुढी हुनुभयो नि
अनि मैले के कान
अब म जस्तै भयो त तिमीहरू
त।
रामे बुढी भइसक्नु।
पनि।
मुवा त बुढी हुनुभयो, मुवाले त सुन्नु भएन क्या, त्यसरी नभन्नु क्या मुवालाई, मुवा बुढी हुनुभएको छ क्या, सुन्नुहुन्न।
अब 50-60 वर्ष पुगेको मान्छे तिमीहरू तरुनी बरुनीको जस्तो हुन्छ त कान।
त्यही त होइन कान, त्यही त कुरा काटेपछि फेरि छिटो सुन्नुहुन्छ भने कहाँ बोलाएर सुन्नुहुन्छ त।
अँ त्यो कुरा सही भन्नुभयो, सही भन्नु।
कुरा पनि म तिमीहरूलाई काटेको मैले केही सुनेको छुइनँ है।
आयो मुवाले
हामी यहाँ तल बसेर के कुरा गर्छौँ होइन, म कोठामा कोसँग के कुरा गर्छु टक्क सुन्नुहुन्छ होइन।
त्यो चाहिँ छिटो सुनिन्छ।
के मैले अहिलेसम्म भने, मैले तिमीहरूले मेरो कुरा काट्दो रहेछौ भनेर कुनै दिन भने?
होइन होइन, त्यस्तो वाला सेन्सर हुन्छ अरे कि बुढाबुढी हुँदै गएपछि।
त्यस्तो छैन। राति अब राति चकमन्न हुन्छ होइन, फेन चल्दा त म सुन्दिनँ। अहिले त यसलाई म रातभरि सुतिनस् म भन्दिनँ नि त, फेन चल्छ, फेनले गणना गर्छ सुनिँदैन।
अँ
हिउँदामा त यो कतिखेर सुत्छ म सबै थाहा पाउँछु।
अनि त्यही त, त्यो सुन्नु त, तर यहाँ बसेर चिच्याएर बोल्दा पनि सुन्नु हुँदैन।
बुझ्यौ? मुवाको कान कति कडा छ तपाईँलाई के थाहा रुबी?
अब सुतेको बेलामा गुन्नु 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 गर्छस् त। अनि अब अनि ए यतिखेरसम्म यसो घडी हेर होइन, ला 2 बजेछ अहिलेसम्म सुतेकी छैन भन्नुपर्छ हो। अनि त्यो गुन्नु गुन्नु गएर चक्कमन्नमा गुन्नु
त्यही त,
अनि बिचरा दिनभरि भ्याउँदैन त रातभरि बोयफ्रेन्डलाई टाइम दिनु परेन मुवा।
अनि दिनु पर्दैन बेचारा, कतै रिसाएर चाहिँ गयो भने
त्यही त, निन्द्रा प्यारो कि बोयफ्रेन्ड प्यारो? त्यो निन्द्राले गर्दा त बोयफ्रेन्ड त बिच्क्यो त फेरि।
त्यही त। ए
के कसो मुवा, निन्द्राले गर्दा ज्वाइँ त
लिएर आइदिन, लिएर आइदिन, म टिको लगाइदिन्छु,
बेचारा मेरो सुड्डो बिचको भने, मेरो सुड्डो बिचको भने कहाँ जानु म?
त्यही त भने,
टिको लगाइदिन्छु। रातभरि बोल्नै पर्दैन नि, दिनभरि बोलेर बस्नु।
त्यही त
होइन, अहिले टिको नलगाउने, अब 4-5 वर्ष पछाडि आफू नै आउनुहुन्छ अनि टिको लगाइदिनुहुन्छ होइन।
लाउने। लु है, मुवाले त माम पनि खाइसक्नु, म पनि खानु पर्यो। मुवालाई माम थपिदिउँ अलिकति भयो? रुबीलाई भयो?
म त
अयो मुवालाई नि भयो अरे।
त्यस्तै हो साथीहरू होइन। तपाईँहरूलाई लाग्छ होला हामी भिडियोमा त ठडियाउँदाखेरि यस्तो बोल्थ्यौँ होला, तर त्यस्तो होइन क्या।
यो रमाइलो हो, यो रमाइलो हो, रमाइलो।
यहाँनिर त जो आउँछ जो आउँछ यहाँ बस्यो भने हाम्रो यस्तै हो होइन भाउजू?
र म हाँसी खुसी बिताउने त अनि त
म त यति धेरै बोल्छु कि यति धेरै बोल्छु,
मुवालाई जिस्काएर चाहिँ दिन जाने भयो।
एक दिन मरेर जाने चोरलाई किन
कहिले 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 इरिटेट लाग्छ।
ह मुवा, तपाईँलाई जिस्काएरै चाहिँ दिन जाने भएछ। मुवालाई घरि के भन, घरि के भन, घरि रुबीले, घरि मैले, लास्ट टाइम पर्ने त मुवा नै हो बिचमा। अब म पनि माम खानु पर्यो साथीहरू, मलाई पनि भोक लाग्यो मुवाले खाएको देखेर, यत्रो बेर मुवाले खाएको हेर्दै खिच्दै गरेको, तर मलाई नै भोक लाग्यो। सो साथीहरू अब चाहिँ खानासाना खाइयो अनि रेडी भएर अब हिँडेको। मेरो बुढोको आज कपाल पनि काट्नुपर्ने छ, अनि कपाल काटिसकेपछि अनि अरू पनि थुप्रो काम छ क्या, आउनु जाउँ, अरू पनि थुप्रो काम छ। अनि त्यही भएर अब सबैजनाले मलाई हिजोको भिडियो पनि कमेन्ट गरिराख्नु भएको थियो, यस्तो बिजी हुँदा पनि घरको काम कसरी भ्याउनुहुन्छ हौ दिदी भनेर। यस्तै हो, दुईजना छौँ रुबी र म। खानासाना खाएर भाँडासाँडा मोलेर म हिँडेँ। अब यताउति अरू काम बाँकी रहेको घरमा यताउति भइहाल्छ। अनि अब यस्तै हो साथीहरू, यता कुद्यो उता कुद्यो, यो भन्यो त्यो भन्यो, कामै काम पनि छ, अनि यता झ्याउझ्याउ पनि भइरहेको छ क्या, त्यही भएर हो। सो अब हामी निस्केको, अब मेरो बुढोको कपाल काट्ने ठाउँमा पुगेर अनि भेटौँला। सो यहाँनिर चाहिँ हेर्नु साथीहरू, अब कपाल काट्दै हुनुहुन्छ। साउनभरि कपाल नकाट्न भनेको हिरो बन्नु मन लागिहाल्यो अरे, तर साउनमा त भिड त यहीँ हुँदो रहेछ, फेरि कपाल काट्ने ठाउँमै साउनमा काट्न हुँदैन भन्छ नि, तर लास्टै भिड हुन्छ।
होइन होइन, हो
अनि अब जहिले काट्ने भनेको यहीँ हो अशोक दाईकोमा।
अशोक दाइकामा। अनि तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने पनि हाम्रो अशोक दाईको चाहिँ यही अब भदौ 2 गतेदेखि चाहिँ होइन ओपनिङ होइन, ग्रान्ड ओपनिङ हुँदैछ।
ग्रान्ड ओपनिङ
यदि तपाईँले यो भिडियो चाहिँ यदि कहीँबाट हेर्दै हुनुहुन्छ भने पनि अशोक दाइकोमा चाहिँ एकचोटि आएर अब
कति पर्सेन्ट डिस्काउन्ट हो है? ग्रान्ड 20%,
20%।
20% डिस्काउन्ट छ, यसो भन्छन् गर्नुभयो, माया गर्नुभयो भने त यसो अरू पनि कुरो मिलिहाल्छ। अशोक दाई सजिलो मान्छे, जे पनि हुनसक्छ, त्यो चाहिँ अब आपसको कुरा हो।
20मा 30 पनि हुनसक्छ होइन दाइ?
तर पनि हामीले ग्रान्ड ओपनिङ गर्दैछौँ होइन, मैले होइन दाइले गर्दै हुनुहुन्छ।
हजुर,
अब दाइको अशोक दाइकामा चाहिँ यसो यदि तपाईँहरू दमकवासीबाट कुनै ठाउँबाट यसो फुर्सद पाउनुभयो भने चाहिँ ओपनिङको दिन कपालै नकाटे पनि दाइलाई भेट्न र दाइलाई यसो
आउनु होला।
यसो प्रसाद खाइदिनु होला।
परिचय गर्न, दाइसँग यसो तपाईँहरूको गर्लफ्रेन्ड बोयफ्रेन्ड, ए बोयफ्रेन्डको त बोयफ्रेन्ड पनि काट्न मिल्छ नि, बुढी सबैको काट्नको लागि चाहिँ यसो अशोक दाइकामा त्यो दिन चाहिँ 2 गतेदेखि 7 गतेसम्म चाहिँ ओपनिङ रहेछ है। अहिले दाइले पनि हामीलाई भन्नुभयो।
अझै छोटो पारिदिनु दाइ, कति छिटो बढ्छ।
अनि त्यही भयो। अब तपाईँहरू पनि यदि आउन चाहनुहुन्छ हाम्रो यो अशोक दाइको यो के भन्छ सेलुनमा तपाईँहरू आउनु होला, आएर चाहिँ उहाँलाई सम्झिनु होला र यसो
अनि सेलुनको नाम यही हो।
सलुनको नाम यहाँ चाहिँ
उतापट्टि देखाइदिनु त। त्यही हो, आशा छ हामी यसो प्रतीक्षा गर्छौँ तपाईँहरूको होइन दाइ, के कसो हो?
हजुर,
अरू केही भन्नु छ दाइ?
अहिलेको लागि यति नै हो।
अहिलेको लागि यति नै हो। हाम्रो अशोक दाइ फेरि लजाउनुहुन्छ क्या, त्यति साह्रो बोल्नुहुन्न।
फेरि भनौँ ल होइन, अब नेक्स्ट भिडियोमा भनौँ ल होइन।
तपाईँहरूको माया र तपाईँहरूको सपोर्ट हाम्रो अशोक दाईलाई चाहिएको छ होइन। यसो माया देखाइदिनु होला। आखिर तपाईँहरू कपाल त त्यसरी काटी नै हाल्नुहुन्छ, कता कता जानुहुन्छ। एक दिन अशोक दाईकोमा आएर अशोक दाईको हातबाट काटेर हेर्नु न, तपाईँहरूलाई कस्तो फिल हुन्छ। ल कन्टिन्यू है भ्लग चाहिँ होइन। ल साथीहरू होइन, ह्यान्डसम त अब त्यसै पनि थिएँ, कपाल काट्न नभ्याएर मात्र हो।
कस्तो ह्यान्डसम देखेछ,
अब कपाल सपाल काटिहाल्यो, अब तपाईँहरूले पनि सुनिहाल्नु भयो होला।
अझ झन् ह्यान्डसम देख्नु भएको होइन कपाल काटेर।
अब अशोक दाईको ओपनिङ हुँदैछ यहाँनिर, तपाईँहरू पनि आउनु 2 गतेदेखि 7 गते।
2 गतेदेखि 7 गतेसम्म।
फेरि यसो अब यहाँ आएको बेलामा यसो थाहा पाएर मैले पनि तपाईँहरूलाई भनिदिएको, यदि युट्युब यो यदि दमकवासीबाट कतैबाट हेर्दै हुनुहुन्छ, भ्याउनु भयो भने, भ्याउनु भएन भने त ठिकै छ होइन। अब हामी चाहिँ लागिरहेको छ काममा।
यहाँ हेर्नु साथीहरू, यही हो नै हो लोकेसन चाहिँ, यहीँभित्र जानुपर्छ तपाईँहरू। यो दमक सहकारी कम्प्लेक्स भनेर छ नि यहाँ, अनि यहीँदेखि भित्रपट्टि माथि जानुपर्छ, त्यहीँनिर हो हाम्रो अशोक दाईको सेलुन चाहिँ। हजुरहरू पनि आउन सक्नुहुन्छ। अब बुढोले कपाल पनि काटिसक्नुभयो। तपाईँलाई भोक लाग्यो होइन?
भोक लाग्दैछ हौ कान्छी, कहाँ के खाउँ भन्दैछु क्या म।
खाजा खान जाने भए जाउँ।
रोटी खान जाउँ ल, रोटी खान मलाई मजा लाग्छ क्या अचेल त।
हुन्छ जाउँ न त।
ल ल यो कपाल।
म चाहिँ घर आइपुगेँ साथीहरू होइन। अब कपाल सपाल काट्यो ओऱ्यो, अनि यता र उति कुद्दा कुद्दै कुद्दा कुद्दै दिन गयो। यता कुद्यो उता कुद्यो, यो हुँदैन त्यो हुँदैन भनौँ, के भनौँ कसो भनौँ। यी अहिले थ्रेडिङ गर्न पनि भ्याएको छुइनँ, थ्रेडिङ पनि गर्न भ्याएको छुइनँ साथीहरू, म बिजी भएर। यस्तो छ मेरो हालत, यस्तो छ मेरो हालत, मेरो हालत यस्तो छ।
होइन, थ्रेडिङ गर्न भ्याएको छ मेरो, हेर्नु न।
अनि साथीहरू एउटा कुरा थाहा छ तपाईँलाई, रुबीलाई सब्जी केलाउन लाएको यो डौठे निगुरो भन्नुहुन्छ भने डन्ठा डन्ठा सिङ्गा सिङ्गा हालेर रहेछ। अनि ड्याडीले अघि आएर टुक्रा टुक्रा पार्दा पनि यत्रो आमामामा रुबी के हो यो,
के हो?
एउटा केही ढङ्ग छैन, त्यही मोबाइल ठड्याएर बस्ने मात्रै छ है ढङ्ग, एउटा केही ढङ्ग छैन।
सो साथीहरू, हामीहरू यस्तो त नै हो, कहिले जिन्दगीमा कहिले के भन्छ
ऊ उहाँ अब भिडियोमा म्युट गर्नुभयो, आउनुभयो यहाँ सुनिन्छ भनेर।
एकछिन होइन, कहिले जिन्दगीमा हामीले यो नकेलाको यो के भन्छन् यसलाई, यो
डौठे निगुरो, डौठे निगुरो
डन्ठे निग्रो होइन, डन्ठे निग्रो कहिले पनि नकेलाएको होइन। तर अब के भन्छ उसलाई भाउजूले मलाई केलाउन लगाउनु भएको, अनि मलाई केलाउनु ऊ के उसको नाम के अरे, छिल्ला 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 मात्रै आउँछ कि
यत्रो बुढी भइसक्नुभयो होइन, बिहा गरेको थियो भने 7-8 वर्षको एउटा छोराछोरी हुर्काइसक्ने मान्छे एउटा मुला निगुरो केलाउन आउँदैन भनेपछि कस्तो होला? अरू बेला म केलाउँदिन थिएँ, देख्नुहुन्न थियो र?
होइन। मैले के भन्छ अस्ति अस्ति पहिले केलाएको थिएँ, तर काट्न त मैले काटेको थिइनँ कि, त्यही भएर मलाई थाहा थिएन।
सिँगा सिँगै पकाउनु भन्ने थियो होला होइन यसलाई त।
अब त्यो अरू निग्रो पनि त सिँगै यसो भाँची भाँची
त्यो त भाँची भाँची सिँगे सिँगे हुन्छ, त्यो सानो सानो हुन्छ, यो त ठुलो हुन्छ भने थाहा छैन नि, यसलाई काट्नुपर्छ होला, पाक्दैन होला।
मैले काटेको पनि थिएँ, मैले दुई पिस,
अनि यत्रो यत्रो मुन यहाँ हेर्नु, अहिले डेढले सानो पार्दा पनि यत्रो छ। यो दुई दुई पिस पारेकोले कहाँ हुन्छ त अनि?
अनि कति पिस गर्ने? त्यो चिप्लेको चिप्ले गर्छ,
म मजाले मिलाएर काट्नुपर्छ नि।
त्यो चिप्लेको चिप्लेको यता सिधा काट्यो भने उता औँला।
यस्तो यस्तो छ, यस्तो छ नन्दको ताल, अनि गरी खान्छ।
आज म
यस्तो छ, अहिलेसम्म न सब्जी केलाउन आउँछ न भात सब्जी पकाउन आउँछ, मुखले मात्रै सबै थोक गर्न आउँछ।
भयो के भयो,
मुखले त ए म यस्तो गर्छु, यस्तो पकाउँछु, उस्तो पकाउँछु, रेसिपी सिकाउनुहुन्छ, यसरी पकाउँदा मिठो हुन्छ, उसरी पकाउँदा मिठो हुन्छ भन्छ, तर लास्टमा एउटा चिया पकाउन नै आउँदैन, ढङ्ग छैन के, केही ढङ्ग छैन साथीहरू होइन। अब यस्तै हो, आउनु म पनि खानासाना पकाउँछु ओर्छु। अब भोलि त जनै पूर्णिमा हो नि त, अनि भोलि चाहिँ अब कस्तो हुन्छ भनेदेखि अब माइत जाने हो, अनि त्यस पछाडि भोलि शनिबार पनि हो, मन्दिर पनि जानुपर्ने छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ
भोलि रक्षाबन्धन पनि हो भनिदिनु न, रक्षाबन्धन
भोलि रक्षाबन्धन पनि हो।
कसलाई कसलाई राखी
अब मेरो त राखी बाँध्ने कोही छैन साथीहरू, मलाई त टेन्सनै छैन, किनकि अब मेरो भाइ पनि छैन, विदेशमा छ, अनि मेरो छैन।
भाउजू सुन्नु न साथीहरू, कसलाई कसलाई मसँग मेरो प्यारो हातले नि राखी बाँध्न मन छ भने तपाईँहरूले कमेन्ट गर्दा हुन्छ होइन। म टक्क राखी लिएर आउँछु, अनि धेरै होइन, कमसेकम 10-20 हजार रुपियाँ एकाउन्टमा हालिदिनु होइन, म राखी लिएर आउँछु। त्यो
राम्रो 20 रुपियाँको राखीलाई 10-20 हजार रुपियाँ अरे, गाह्रो छ। राखी चाहिँ 20 रुपियाँको अनि डिमान्ड चाहिँ 10-20 लाखको, अनि त्यस्तो पाराले चल्छ जिन्दगी। यस्तै छ साथीहरू। अब भोलि राखी हो, सबैजनाले राखी बाँध्नु होला, राखी मनाउनु होला। अब मेरो चाहिँ भाइ छैन, विदेशमा छ, त्यही भएको कारणले गर्दा मैले चाहिँ अब यसपालि रक्षाबन्धनमा राखी बाँध्नु पाइनँ। सबैजनालाई ह्याप्पी रक्षाबन्धन, जनै पूर्णिमाको धेरै धेरै शुभकामना। अब हामीलाई राखी भनेको चाहिँ अब पण्डित बाजेले डोरो बाँधिदिनुहुन्छ, त्यही हो अब मेरो लागि चाहिँ। सो त्यही हो साथीहरू, अब कमेन्ट गर्नु होला भिडियो कस्तो हुँदैछ। अब धेरै राम्रो गतिलो भिडियो त बनाउन पाएको छैन, टाइम यस्तै भइरहेछ। यो अहिले पनि कति लगभग 7:30 8 बन्द लागिसक्यो आएर खानासाना पकाउँदा ओर्दा। सो यस्तै छ, अब आजलाई यति नै साथीहरू, बाई बाई, फेरि भेटौँ हामी नेक्स्ट भ्लगमा। अब चाहिँ भ्लग अलिक ध्यान दिएर अलिक राम्रै तरिकाले बनाउनु पर्नेछ, जति टाइम मिलेसम्म चाहिँ राम्रैसँगले बनाउने प्रयास गरिरहेको छु। अब राम्रै भ्लग ल्याउने कोसिस पनि गर्छु भन्दै आजलाई यति नै, बाई बाई, फेरि भेटौँ हामी नेक्स्ट भ्लगमा।
7 बजे।